पनि धेरै धन्यवाद। क्रिसमसको सङ्घारमा छौँ हामी र क्रिसमस अब नजिकै छ। भोलि चाहिँ पुस 10 गते हो र हरेक वर्ष राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले क्रिसमसको आयोजना गर्छ र क्रिसमस महोत्सव प्रज्ञा भवन कमलादीमा भोलि हुनेछ र आज चाहिँ हामी प्रेस मिट गरिरहेका छौँ र अब पढ्न गइरहेको छु म यो प्रेस विज्ञप्ति। राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल केन्द्रीय समिति, विषय शुभकामना प्रेस विज्ञप्ति। सारा मानव जातिका मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव क्रिसमस 2078 पुस 10 डिसेम्बर 25मा तथा नयाँ वर्ष 21को उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीभाषी मण्डलीहरू साथै दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धर्मशास्त्र बाइबलको लुका 2:11मा लेखिएको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। सारा मानव जातिका मुक्तिदाताको रूपमा तथा सबै मानवलाई परमेश्वर पितासँग मिलाप गराउनका लागि हाम्रो मुक्तिदाता, उद्धारकर्ता तथा शान्तिदाता प्रभु येशू ख्रीष्टको जन्म भएको हो। सोही अवसरमा हर्षोल्लासका साथ साताव्यापी रूपमा विश्वभर मनाइने बडा दिन क्रिसमसको उपलक्ष्यमा सम्पूर्ण नेपालीमा प्रेम, शान्ति, एकता, भाइचारा, सुख एवं समृद्धिका लागि प्रार्थनासहित शुभकामना व्यक्त गर्दछौँ। विश्वभर मनाइने यो महान पर्व नेपालमा पनि 12,500 भन्दा बढी चर्चहरू र 30 लाखभन्दा बढी मानिसहरूले एकसाथ आयोजक भई देशभर मनाउने उत्सव हो। साथै स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायको सुनिश्चितताको लागि धार्मिक, सामाजिक, आर्थिक, समावेशी र समृद्ध नेपालको परिकल्पना गर्दै विश्वभरि रहेका नेपालीभाषी मण्डलीहरूसँग सहकार्य गर्दै परमेश्वरको महिमा यस देशमा भएको होस् भनी हामी राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका नेपाल प्रार्थनासहित निरन्तर लागिरहनेछौँ। यस महान अभियानमा सम्पूर्ण नेपालीभाषी मण्डलीका दाजुभाइ तथा दिदीबहिनीको प्रार्थना र सहकार्यको अपेक्षा गर्दछौँ र यी सबै कार्यहरूबाट परमेश्वरको महिमा भएको होस्। अध्यक्ष सिबी गहतराज, राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल। धन्यवाद।
गते भन्नुपर्दाखेरि 10 गतेमा हामी मनाउँछौँ। बाइबलको वचन छ, "Glory to God in the highest and peace on earth and goodwill towards all men." अङ्ग्रेजीमा यो भनेको चाहिँ सर्वोच्चमा परमेश्वरलाई महिमा र संसारमा भएको सबै मानिसहरूलाई शान्ति। यो क्रिसमसको सुसन्देश हो। प्रभु येशू ख्रीष्ट जो शान्तिदाता हुनुहुन्छ, उहाँलाई शान्तिको राजकुमार भन्नुहुन्छ, उहाँ संसारमा आउनुभएको। यहाँहरूको अगाडि म यो मौका लिन चाहन्छु कि क्रिसमस है, क्रिसमस प्रभु येशू ख्रीष्टको जन्म खालि क्रिस्चियनको लागि मात्र होइन, सबै मानवको निम्ति परमेश्वर मानव भएर आउनुभयो र हामी पापी मानिसलाई बचाउनको निम्ति उहाँ एउटा उद्धारकर्ता भएर आउनुभएको। यही उपलक्ष्यमा हामी क्रिसमस मनाउँछौँ। र कतिजनाको मनमा यो प्रश्न पनि हुनसक्छ, हाम्रो पत्रकार साथी मित्रहरूको मनमा पनि यो एउटा प्रश्न हुनसक्छ, यो क्रिसमस भनेको चाहिँ यो विदेशी धर्म होइन र, यो पश्चिमी मुल्कले मनाउने होइन र? यदि तपाईँले हेर्नुहुन्छ भने, आज तपाईँले संसारभरि नै हेर्नुभयो भने खालि वेस्टर्न कन्ट्रिजमा मात्रै मनाइन्छ र? It's celebrated all over the world. यो इन्टरनेसनल फेस्टिभल हो, अन्तर्राष्ट्रिय, सबै पूर्व पश्चिम उत्तर दक्षिण सबै, किनभने प्रभु यीशु ख्रिस्ट चाहिँ सबै मानिसलाई बचाउनको निम्ति आउनुभएको क्रिसमस त्यही हो। अनि हामी नेपाली इसाईहरूले हामी कसरी मनाउँछ त? कतिजनाको मनमा यो पनि प्रश्न आउँदछ कि नेपाली इसाईहरूले के भात खानु छोड्यो, रोटी खानु, के अरे ब्रेड नै खान्छ? होइन, हामी क्रिसमस सेलरोटी बनाउँछौँ, मासु बनाउँछौँ, कसै घरमा गुन्द्रुक हुन्छ, यो हामी मनाउँछौँ यसरी नै। तर कसरी मनाइन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ हाम्रो मुख्य आजभोलि क्रिसमस चाहिँ एउटा कमर्सियलाइज व्यापारीकरण भएको छ। तपाईँले जुन देख्नुहुन्छ झिलिमिली सान्ता क्लोज, खासमा भन्नुपर्दाखेरि सान्ता क्लोज होइन, तर प्रभु यीशु ख्रिस्टको हाम्रो ध्यान केन्द्र चाहिँ यीशु ख्रिस्टमा हुन्छ। नेपाली इसाईहरूले जुन पक्रिरहेको चाहिँ प्रभु यीशु ख्रिस्ट मुक्तिदाता, आज हामीलाई पापबाट छुटकारा दिनको निम्ति जो संसारमा जन्म लिनुभयो, उहाँलाई नै हामीले ध्यान केन्द्रित गर्छौँ। र यसै कारण नेपाली इसाईहरूले कसरी क्रिसमस मनाउँछ भन्दाखेरि छोटकरीमा प्रभु यीशु ख्रीष्टको आराधना गर्दै हामीले हुन डिसेम्बर दोस्रो हप्ता, कसैमा त पहिलो हप्तादेखि नै घर घरमा गएर क्यारल गीतहरू पनि गाउँछौँ, प्रभु यीशु ख्रीष्टको सुसन्देशहरू बताउँछौँ गीतद्वारा। अनि केही समयपछि बाइबलबाट प्रवचन सुन्छौँ। हाम्रो लागि, हामी नेपाली इसाईको लागि चाहिँ वचन बाइबलबाट हामीले प्रभु यीशु ख्रीष्ट जन्मनु भएको त्यो इतिहासलाई फेरि पनि हाम्रो मण्डलीको सदस्यहरूलाई, अरू मानिसहरूलाई बताउने गर्छौँ। र भोलिको दिन जुन 25 तारिक या 25 तारिक डिसेम्बर या पौष 10 गते चाहिँ कसरी मनाइन्छ भन्दाखेरि चाहिँ सबैजना मण्डलीमा, हाम्रो मण्डली भन्छ चर्चेस है, चर्चहरूमा हामी भेला भएर त्यहाँ पास्टरहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, उहाँले प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको, उहाँ किन जन्मनु भएको भन्ने बारेमा फेरि पनि उहाँले वचनबाट, बाइबलबाट नै उहाँले सिकाउनुहुन्छ। र त्यसरी नै क्रिसमस क्यारोलको गीतहरू, धेरै राम्रो राम्रो गीतहरू लेखिएको छ प्रभु यीशु ख्रीष्ट जन्मको उपलक्ष्यमा। अनि त्यो गीतहरू गाएर अनि त्यसपछि चाहिँ हामी एउटा लभ फिस्ट, एउटा प्रेमको भोज गर्छौँ। अनि हामीले त्यो प्रेमको भोजमा, त्यो कार्यक्रममा हाम्रो आफ्नो साथी मित्र, आफन्त, छरछिमेकीलाई पनि बोलाएर हामीले अर्को कुरा चाहिँ हामीले कसरी मनाउँछौँ भन्दाखेरि एक अर्कामा गिफ्टहरू पनि आदान प्रदान गर्छ। तपाईँले यो गिफ्ट किन दिन्छ क्रिसमसमा भन्ने कोही कोही बेला मनमा प्रश्न हुन्छ। गिफ्ट भनेको चाहिँ सबैभन्दा उत्तम गिफ्ट परमेश्वरले हामी मानिसलाई दिनुभएको चाहिँ प्रभु यीशु ख्रीष्ट। त्यही सम्झनामा हामीले गिफ्ट आदान प्रदान पनि गर्छौँ। अर्को कुरा म यो समय लिँदै पनि यो एउटा भन्न चाहन्छु, यहाँहरूले क्रिसमस ट्री देख्नुहुन्छ। ट्रीले के सम्बोधन गर्छ त? ट्री भनेको चाहिँ त्यो रुखलाई हामी क्रिस्चियनहरूले पुजेको होइन है, यो कुराहरूले मान्नुपर्छ। त्यो ट्रीलाई किन सजाइन्छ? ट्री भनेको चाहिँ त्यो एउटा रुख हो, त्यो हरियाली चाहिँ के हो भने जीवन छ। अनि जो यीशु ख्रीष्टमा छ जीवन छ, अनन्त जीवन छ। अनि यो हिउँदो महिनामा प्राय जस्तै ड्राई सिजन हुन्छ, सबै रुखहरूको पातहरू झरेर एकदमै ब्राउन कलर, एकदमै लाइफ नभएको जस्तै, जीवन नभएको जस्तो हुन्छ। तर त्यो ट्री, त्यो पाइन ट्री, त्यो फर ट्री जो चाहिँ हिउँदोमा पनि जति चिसो किन नहोस्, एकदम ड्राई सिजनमा पनि जहिले पनि त्यसको पात चाहिँ हरियो भएकोले चाहिँ त्यो रुखलाई लिएर चाहिँ सजाइने गर्छ। हुन त हामी त्यो रुखलाई पुज्दैनौँ, तर रुखबाट एउटा सिम्बल के छ भने क्रिसमसको समयमा यीशु ख्रीष्टमा जो जति हुनुहुन्छ उहाँमा चाहिँ जीवन छ, त्यो जीवन अनन्त जीवन कहिले पनि मेट्दैन। आमेन। यो हिसाबले चाहिँ हामी बनाउँछौँ। र अर्को चाहिँ राष्ट्र क्रिस्चियन महासङ्घले गर्दै आएको हरेक वर्ष हामी अघि हामीले सुनिहाल्यौँ हाम्रो उपमहासचिवबाट कि राष्ट्र क्रिस्चियन महासङ्घको जुन क्रिसमसको कार्यक्रम छ भोलि कमलादी मा प्रज्ञा भवन कमलादीमा हाम्रो 2 बजी त्यहाँ भेला हुन्छौँ र एकदमै भव्य हाम्रो यो देशको कुनै ठुलो अधिकृत पनि आउनुहुनेछ। अनि यसरी सबै चर्चहरू मिलेर एउटा भव्य रूपमा प्रभु यीशु ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, क्रिस्चियनको लागि मात्र होइन सबै मानिसको निम्ति यो क्रिसमस हामी धुमधामसँग मनाउनु गइरहेको छ।
भन्न मन लागेको छ। कारण मान्छे मरिसकेपछि उसको जन्म जयन्ती मनाइन्छ, तर येशू ख्रीष्ट पनि त मर्नु भएको हो नि, उसको पनि जन्मदिन, उहाँको पनि जन्म जयन्ती मनाउनु पर्थ्यो, किन जन्मोत्सव नै मनाइन्छ? एउटा मान्छेको बिचमा सोच्दाखेरिको एउटा भनौँ अनौठो कुरा छ। तर हरेक मानिस जिउनको लागि चाहिँ जन्मन्छ होइन, यो संसारमा चाहिँ ऊ जिउनको लागि जन्मन्छ। एउटा बालक जब संसारमा जन्मिन्छ ऊ जिउनको लागि जन्मिन्छ, तर ऊ अन्त्यमा मर्नुपर्छ। तर येशू ख्रीष्ट चाहिँ मर्नकै लागि उहाँ जन्मनु भएको थियो, तर सदाको लागि उहाँ चाहिँ जिउनुहुन्छ। उहाँ सदाको लागि कसरी जिउनुहुन्छ भन्दाखेरि यो बाइबल धर्मशास्त्रले स्पष्टसँग भनेको छ कि उहाँ चाहिँ तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभएको छ, यानि कि उहाँ जिउँदो हुनुभएको छ। उहाँको चिहान चाहिँ रित्तो छ। आज संसारमा धेरै महापुरुषहरू जन्मे, धेरै विद्वानहरू जन्मे, धेरै शक्तिशाली महाशयहरू जन्मे, सबैजना अहिले पनि उहाँहरूको चिहानमै छ, उहाँ चिहानमै रहनुभएको छ। एउटै मात्र येशू ख्रीष्ट, एउटै मात्र हाम्रो प्रभु चाहिँ चिहानमा हुनुहुन्न, उहाँ चाहिँ जीवित भएर उठ्नुभएको छ, उहाँ जीवित हुनुहुन्छ। यसै कारण उहाँको चाहिँ हामी जन्म जयन्ती होइन, तर हामी उहाँको चाहिँ उहाँ चाहिँ जन्मोत्सव मनाउने गर्छौँ र हामी विश्वास गर्छौँ कि उहाँ चाहिँ यही समयमा, यो समयमा नै उहाँ जन्मनु भएको भन्ने कुरा चाहिँ हामी विश्वास गर्दछौँ। अनि अर्को कुरा मलाई के मनपर्छ भने क्रिसमसको समयमा जब क्रिस्ट जब जन्मिनु भएको थियो, ख्रीष्ट जब जन्मिनु भएको थियो, त्यो बेलामा मरियम, स्वर्गदूतहरू, गोठालाहरू सबले खुसी मनाएका थिए, आनन्द मनाएका थिए। बडो आनन्दको सुसमाचार आएको छ, दाउदको सहरमा खुसीको रहर आएको थियो। तर त्यहाँ एकजना व्यक्ति चाहिँ दुखित थिए, जो चाहिँ हेरोद राजा थिए। आज संसारमा धेरै मानिसहरू खुसी छन्, क्रिसमसको समयमा रमाहट गरिरहेका छन्, तर कतिपय मानिसहरूलाई चाहिँ यसलाई मन पर्दैनन्, जो चाहिँ हेरोद जस्तो छन् कि यो क्रिसमस यो भनेको यो एकदम बेकार हो भनेर चाहिँ उनीहरूले चाहिँ भन्ने गर्दछन्। तर भनेर के भयो त? हामी जति छौँ आज हामी हेरोदहरू जस्तो छैनौँ, तर हामी चाहिँ मरियम, स्वर्गदूत र गोठालाहरू जस्तो रमाहट गरेका छौँ, खुसी मनाएका छौँ। र प्रायःजसो अमेरिकामा चाहिँ अमेरिका अथवा विदेशमा चाहिँ हामीले चाहिँ अब तपाईँ कति मानिसले भन्नुहुन्छ होला अमेरिका चाहिँ क्रिस्चियन कन्ट्री होइन, अमेरिका चाहिँ सेकुलर कन्ट्री, अमेरिका चाहिँ क्रिस्चियन कन्ट्री होइन। त्यहाँ अहिले साँच्चै भन्नुहुन्छ भने मेरो ख्यालमा साँचो हिसाब गर्ने हो भने 33% 35% मात्रै साँचो क्रिस्चियनहरू त्यहाँ रहन्छन्, अरू क्रिस्चियनहरू त्यहाँ छैनन्। उनीहरू चाहिँ प्रभुलाई विश्वास गर्दैनन्। तर त्यहाँ चाहिँ जब क्रिसमसको समय आउँछ, क्रिसमसमा यति हर्षोल्लास मनाइरहेको हुन्छ। जुन क्रिस्चियनहरू जो प्रभुलाई विश्वास गर्नेको घरमा अन्धकार हुन्छ, तर उनीहरूको घरमा पुरा घर सजाएको हुन्छ, बत्ती झिलिमिली बालिएको हुन्छ। तर मैले तपाईँ के सन्दर्भ जोड्नु खोजेको भने हाम्रो बाहिरी झिलिमिली होइन, हाम्रो भित्र हृदयको झिलिमिली हामीमा हुनुपर्छ। किनकि उहाँले चाहिँ हामीलाई उद्धारताको लागि उहाँ आउनुभएको हो, उहाँले हामीलाई जीवन दिन आउनुभएको हो, उहाँको मार्गमा हिँड्नको लागि, असल ख्रिस्ट बन्नको लागि हामीलाई दिनुभएको हो। ख्रिस्ट हामीलाई उहाँले दिनुभयो, यानि कि मानिस चाहिँ ख्रिस्ट जस्तै बन्न सकुन् भनेर दिनुभएको हो। तर हामीले चाहिँ कतिपय उल्टो पनि गरिरहेका हुन्छौँ। र तपाईँलाई यो भन्न चाहन्छु, हामीले यदि ख्रिस्टमा रहेर बसेका छौँ भने हाम्रो भाइचारा, प्रेम, सद्भाव हामीमा हुनुपर्छ। किनकि मैले भने नि अमेरिकामा हामी 35% क्रिस्चियन छौँ होला, अरू नन क्रिस्चियनहरू छन्, तर पनि उनीहरूले त्यो चाडलाई, त्यो पर्वलाई एउटा नेसनलको रूपमा मनाउने गर्दछन्। उनीहरूको घरमा झिलिमिली बत्ती बालिरहेका हुन्छन्। कति मानिसहरूले के अरे मेरी क्रिसमस भन्दैनन्, अहिले ह्याप्पी हलिडे भन्ने चलन निकालेका छन्। कति मानिसले सान्ता क्लथ लगाएर पुरा सान्ता बनेर हिँड्छन्, सान्ताले चाहिँ पिस ल्याउने छन्, सान्ताले चाहिँ हामीलाई चाहिँ गिफ्ट ल्याउने छन् भन्ने मानिसमा त्यो किसिमको प्रभाव परेको छ। तर सान्ताले गिफ्ट ल्याउने होइन, तर गिफ्ट ल्याउने चाहिँ प्रभु येशू ख्रीष्टले हो। सान्ता भनेको चाहिँ हामी जस्तै मानिसहरू हौँ, तर मानिसलाई डाइभर्ट गरिरहेको छ। क्रिसमस ट्रीहरू सजाउने, हाम्रो गुरुआमाले भन्नुभयो क्रिसमस ट्रीहरू सजाउने, बत्ती झिलिमिली बाल्ने, तर त्यहाँ चाहिँ मानिसको लागि एउटा चाडपर्वको रूपमा चाहिँ मनाउने गरेको छ। तर चाडपर्व मात्र होइन, हामी ख्रिस्टको साँचो जन्मोत्सव मनाउँछौँ, किनकि उहाँ चाहिँ जीवित हुनुहुन्छ। आज क्रिस्चीयन महासंघ नेपालले जुन किसिमले एउटा मनाइरहेको छ, जुन किसिमको हर्ष उल्लासको साथमा अगाडि बढिरहेको छ, त्यो एकदमै भनौँ अतुलनीय छ, एकदम राम्रो काम गर्नुभएको छ। र यसमा म पनि सहभागी हुने मौका पाएको छु। भोलिको त्यहाँ कार्यक्रममा म पनि समावेश हुने, मेरो परिवारसँग समावेश हुने मौका पाएको छु। र यसको लागि म क्रिस्चीयन महासंघ नेपाललाई म धन्यवाद दिन चाहन्छु।
र यो समयमा नेपालमा पनि दसौँ हजार चर्चहरू र विभिन्न क्रिस्चियन सङ्घ संस्थाहरूले क्रिसमसलाई एउटा हर्ष उल्लासको साथ मनाउने महिनौँदेखि क्रिसमस मनाइरहेको कुरा यहाँहरूले देख्नु भएको छ। र यहाँहरूले हिँड्दै गर्दा पनि चोक चोकमा, बाटा बाटामा चाहिँ सुपर मार्केटहरूमा क्रिसमस ट्री लगायतका एउटा प्रभु येशू ख्रीष्टको जन्मको उत्सवको चाहिँ एउटा सङ्केत हर्ष उल्लासको यहाँहरूले देखिरहनु भएको छ। यो अवसरमा सर्वप्रथम त म राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको तर्फबाट सम्पूर्ण विश्वमै रहेका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र यहाँहरूको चाहिँ शान्तिको लागि म राष्ट्रिय क्रिस्चियन महासंघबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरिकन यो राष्ट्रिय क्रिस्चियन महासंघले क्रिसमसको पूर्व सन्ध्या हामीले प्रत्येक वर्ष पत्रकार भेटघाट गर्ने गरेका छौँ र सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू मनाएका छौँ। तपाईँले हेर्नुभयो भने देशभरमा विविध खालका कार्यक्रमहरू आयोजना गरिएको छ। चर्च चर्चमा विभिन्न चाहिँ ठाउँ ठाउँमा चाहिँ यो क्रिसमसको कार्यक्रमहरू आयोजना गरिएको छ। र त्यसै गरिकन चाहिँ राष्ट्रिय क्रिस्चियन महासंघले केन्द्रमा चाहिँ देशव्यापी रूपमा परदेशमा चर्च चर्चमा गर्ने राष्ट्रव्यापी कार्यक्रम छँदैछ, तर एउटा राष्ट्रिय जुन उत्सव एउटा चाहिँ कमलादेवी प्रज्ञा प्रतिष्ठानमा भोलि हाम्रो 2 बजेबाट सुरु हुन्छ र यो देशव्यापी रूपमा भोलि देशव्यापी रूपमा हुने प्रत्येक चर्चमा हुने विभिन्न चाहिँ एउटा चाहिँ हलहरूमा हुने र यो प्रज्ञा प्रतिष्ठानमा हुने सबै कार्यक्रमहरूलाई सफल बनाउनको लागि साथ सहयोग गरिदिनु हुन म नेपाल सरकार, राजनीतिक दलहरू, कूटनीतिक नियोगहरू, पत्रकार मित्रहरू लगायतका अन्य धर्मावलम्बी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो सहयोगको लागि राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल हार्दिक अपिल गर्दछ। यो एउटा भव्य र सभ्य ढङ्गसित चाहिँ यो एउटा उत्सवलाई सम्पन्न बनाउनको लागि यहाँहरूको साथ सहयोग हामीले अपेक्षा गरेका छौँ। र रह्यो कुरा अब क्रिसमसलाई एउटा सार्वजनिक छुट्टीको विषयमा यो नेपाली क्रिस्चियन समुदायले 2063 सालदेखि नै पाउँदै आएको कुरो बिचमा काटियो, मैले धेरै ठाउँ भनेको छु। त्यसपछि फेरि एक वर्षको लागि थपियो, त्यसपछि फेरि अर्को 2 वर्ष काटियो र यस वर्षको लागि पनि हामीले यो अब निरन्तर क्रिसमसको सार्वजनिक बिदाको लागि चाहिँ अब राष्ट्रिय क्रिस्चियन महासङ्घले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू लगायतका सम्बन्धित निकायहरूमा हामीले चाहिँ अनुरोध गरिसकेका छौँ ज्ञापन पत्र मार्फत। र हिजो मात्रै पनि गृह मन्त्रालयमा छलफल गर्दाखेरि गृह मन्त्रालयले क्याबिनेटमा पठाइएको छ, तपाईँहरूको विज्ञप्ति मार्फत तपाईँहरूले थाहा पाउनुहुन्छ भन्ने खबर पाइएको छ। र म नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु र यसलाई यो वर्षको लागि मात्रै नभएर सदाको लागि क्रिसमसको छुट्टी हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। र अर्को वर्षदेखि अब हामीलाई क्रिसमसको 2 दिन बिदाको चाहिँ हामीले माग गर्दछौँ। इस्टरको 2 दिन बिदा चाहिँ को हामीलाई आवश्यकता छ र हामी माग गर्दछौँ। नेपाली क्रिस्चियन समुदायलाई वर्षमा 4 दिनको लागि यो नेपाल सरकारले बिदा कायम गर्नुपर्दछ र यो सबै धार्मिक समुदायलाई एउटा चाहिँ आफ्नो चाडपर्वको सम्मान गर्नुपर्दछ भनेर म चाहिँ यो तपाईँहरू मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि म अन्तमा के भन्न चाहन्छु भन्दा प्रभु येशू ख्रीष्ट जन्मनुभयो र तपाईँहरूलाई आज मैले एउटा कुरा बताउनु पर्छ। येशू ख्रीष्टको यो जन्म उत्सव चाहिँ संसारभरमा तपाईँले बुझ्नुभयो हुन्छ, खोज्नुभयो हुन्छ, संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउँछन्। किन? पहिलो प्रभु येशू ख्रीष्ट चाहिँ सबै मानव जातिको लागि जन्मनुभयो, मुक्तिको लागि जन्मनुभयो र यो मुक्ति दिवसको रूपमा चाहिँ मनाइन्छ। दोस्रो, प्रभु येशू ख्रीष्ट मानव जातिलाई प्रेम गर्नको खातिर जन्मनुभयो, यो प्रेम दिवसको रूपमा मनाइन्छ। तेस्रो चाहिँ शान्तिका प्रतीक येशू ख्रीष्ट हुनुहुन्छ अनि शान्ति दिवसको रूपमा यो उत्सव मनाइन्छ। त्यसैले संसारमा धेरै पर्वहरू धेरै मानिसहरूले मनाउँछन्, तर यसको महत्त्व चाहिँ छुट्टै छ र संसारमा सबै मानिसहरूले चाहिँ यो उत्सवलाई मनाउने गर्दछन् र यो उत्सवलाई सफल बनाउनको लागि तपाईँहरू सबैको साथ सहयोग सहकार्यको लागि चाहिँ म हार्दिक अनुरोध गर्दै मेरो भनाइ पनि यहीँ अन्त गर्दै म फेरि अन्तिममा सम्पूर्ण